छिटै प्रचण्ड आफै जेलको चङ्गुलमा फस्छन्।
टिआरसी विधेयकमा सहमति जुटो
आफू बच्नको लागि सबै कुरा माफी हुनुपर्छ भन्ने एङ्गलबाट उनीहरूले कुरा गर्नु खोजे। सर्वोच्चले पटक पटक आदेश दिइरहँदैन, एकपल्ट दिएपछि पुग्यो। त्यो टिआरसी विधेयकमा माओवादीले ख्याल गरेको छैन। बाल सेनाको बारेमा पनि त्यहाँ उल्लेख छ कुरा छ। केपी ओलीको चक्रव्यूहमा बिस्तारै पर्दैछन् र चिनाले जुन भन्छ नि प्रचण्ड एक दिन जेल जान्छन् भनेर, त्यो कुरा प्रमाणित हुनको लागि वातावरण बन्दैछ।
वातावरण बन्दैछ।
यो प्रधान न्यायाधीशले खुट्टा कमाएनन् भने धेरै नेताहरू जेल पर्नेवाला छन्। कानुन सही रूपमा प्रयोग हुने भने सबै नेता जेल पर्छन्। प्रचण्डमाथि रहेका आधा दर्जन मुद्दाहरू जुन छन् सर्वोच्चमा, ती कुनै पनि बेला एक्टिभ भएर आउनेछन्।
हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर स्वागत छ।
हस्, धन्यवाद।
टिआरसी विधेयकमा सहमति जुटो अरे, सहमतिका प्रावधानहरू पनि हेर्नुभयो, तपाईँले सुन्नुभयो। यो सहमतिलाई कसरी लिनुहुन्छ? पीडितले न्याय पाउने सम्भावना कति छ र यसले मुख्य गरी 18 वर्षसम्म यसलाई गिजोल्ने को हो? अहिले यसको निकास कसरी सम्भव भयो बताइदिनुहोस्।
यसलाई गिजोल्ने त माओवादी नै हुन् अथवा सरकारको त्यतिखेरको सरकारमा जो थियो दुइटै हुन्। किनभनेदेखि आफू बच्नको लागि सबै कुरा माफी हुनुपर्छ भन्ने एङ्गलबाट उनीहरूले कुरा गर्नु खोजे, तर यसलाई होइन पीडितले न्याय पाउनुपर्छ भन्ने एङ्गलबाट एमाले गयो। किन एमाले त्यो 10 वर्ष जनयुद्धमा न लेना थियो न देना थियो। त्यतिखेर सरकारमा को थियो भन्दाखेरि त त्यो काङ्ग्रेसहरू मात्रै बढी थिए। त्यसो भइसकेपछि के भने एमाले अहिले प्रधानमन्त्री भएको बेलामा, केपी ओली प्रधानमन्त्री भएको बेलामा र माओवादी बाहिर भएको बेलामा, पहिले पहिले माओवादी र एमाले सँगै हुन्थे सरकारमा, त्यतिखेर तिनीहरूले गर्न सक्दैन थिए कि त एमाले सरकारमा बाहिर झन् गर्न सक्ने कुरा थिएन। यसपालि जुन पास भएको छ त्यसमा दुईवटा कुरामा माओवादी खुसी छ। हेर्नुहोस् है, जनार्दन शर्माले त्यहाँ नेतृत्व गरेका थिए। त्यो दुईवटा कुरा के भनेदेखि एउटा त्यो स्वेच्छाचारी हत्या भन्ने राख्न आँटेको थियो नि प्रचण्डले, त्यसलाई नियतवश गरेको वा त्यो स्वविवेकले गरेर यस्तो शब्दहरू राखे क्या, स्वेच्छाचारी भन्ने शब्दको बदलामा अर्को वैकल्पिक शब्द राखेर वा भनेर राखेका छन्। त्यसमा झेली हुनेवाला छ। हेर्नुहोस् त्यहाँ मैले हेरेँ त्यो होइन, त्यसमा शब्दमा झेली हुनेवाला छ। अनि त्यो घुसाइ छाडे भनेर फुर्ती देखाउँछन्, अनि त्यसलाई स्वेच्छाचारी हत्या त्यो जघन्य खालको अपराधहरू, क्रूर हत्या, यस्ता शब्दहरू जुन पहिलेको थियो नि त्यो हटाउने भनेका छन्। त्यसलाई पेन्टिङ गरेर अब नयाँ शब्दहरू थपेर अलिक कम सजाय पाउने गरी विकल्प। किनभने तपाईँलाई थाहा छ, म एउटा घटना सुनाउँछु। इन्डियामा नि आर्थिक विधेयकहरू कानुनहरू ल्याउने बेलामा नि यो शब्दको बदलामा अर्को शब्द राखिदिए तँलाई 50 करोड दिन्छु भन्छन् अरे क्या त्यो मान्छेले। एउटा शब्दको बारेमा अर्को शब्द राख्दाखेरि अरबौँ फाइदा हुन्छ अरे क्या। यसपालिको त शब्द चयन जुन छ नि अहिले, जुन हुन त अहिले विधेयक आइसकेको छैन, उनीहरूले एउटा खाका मात्रै दिन खोजिरहेका छन्। आज शुक्रबारसम्म म दिन्छु भन्ने बर्तौलाजीले भनिरहनु भएको छ होइन, उहाँले भनिरहनु भएको छ होइन।
अनि सहमति त झुटो नि त, सहमतिका आधारहरू त देखियो नि,
त्यो जस्तो सहमतिको आधारले के देखियो भनेदेखि सहमतिमा माओवादीलाई फाइदा भएको भनेको आफ्नो शब्द घुसायो, कडा शब्दहरूलाई हटाउन डेन्टिङ पेन्टिङ गरेर सफ्ट शब्दहरू राख्न पायो र 25% मात्रै जरिवाना पाउने भन्ने कुरामा खुसियाली मनाए। किनभनेदेखि आजीवन कारावास भनेको त हत्यामा त 25 वर्ष हुन्थ्यो, अब झरेर कतिमा झऱ्यो भन्दाखेरि चाहिँ 6-7 वर्ष हिसाब गर्दा निक्लिन्छ, त्यस्तै निक्लिन्छ भने यति धार्न पाएँ भनेर कुन दिन प्रचण्डले गाउँमा गएर हेर्नुहोस्, तपाईँहरू कसैले हत्या, क्रूर हत्या गर्नुभएको भए त्यसमा तपाईँले 25 वर्ष पाउनुहुन्थ्यो, हामीले झारेर 6 वर्षमा ल्यायौँ। अब त्यो पनि हामी फेरि लान्टाङ उन्ठाङ पार्छु र गर्छ। तर यहाँ के छ भनेदेखि जो पीडित छ उसलाई केन्द्रबिन्दुमा राखेर बना भनेको थियो। सर्वोच्चको आदेश पनि छ नि, परमादेश हो, मान्यता छ हो।
आदेश छ, अन्तर्राष्ट्रिय मान्यता छ यसका।
त्यसमा चाहिँ त्यसलाई चाहिँ उसले त्यसलाई पनि सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्ने स्टाइलले त्यसलाई सम्बोधन गर्ने गरी त्यो जो पीडित छन् पीडितको स्वतन्त्र इच्छा हुन्छ फिर्ता लिने नलिनेमा चाहिँ पीडितको स्वतन्त्र इच्छालाई सम्मान गर्दै
तर महान्यायाधिवक्ताको लाई मुख्य मुकाम बनाउन खोजियो नि त त्यसलाई पनि।
अनि त्यो महाधिवक्तालाई मुकाम बनाउन खोज्दाखेरि त झन् त सजिलो भयो। अहिले त के भने यो सरकार हुन्जेलसम्म त अब माओवादीको महाधिवक्ता आउँदा पो त रविलाई वहाँनिर क्लिन चिट दिएको जस्तो त्यो पनि जे पनि दिन सक्थ्यो, किनभने उनीहरू त राजनीतिक पार्टीको मात्र सोध्छन् क्या। अलिकति अहिलेको प्रधान न्यायाधीश हेर्नुहोस्, अलिकति उसले त राजनीतिक पार्टीतिर लाग्दैन, ऊ त निष्पक्ष कामहरू गरिरहेछ नि त। उसले के भनेको छ एकपल्ट एक दिन भाषण गर्दाखेरि सर्वोच्चले पटक पटक आदेश दिइरहँदैन, एकपल्ट दिएपछि पुग्यो। त्यो हेर्ने काम कसको हो? सरकारको हो नि त।
स्थानीय सरकार बालेनले अहिले हेर्नुहोस्, सर्वोच्चको आदेश हेरेर अहिले त्यो खोलाको जुन सडकको विस्तारको कुरामा त्यो के छ नि, खोलाको छेउमा कति मिटर, 40 मिटरको कुरा गर्दैछन्, तपाईँ आउला पछि कुरा तपाईँसँग।
40 मिटर
तर मैले भनेको तिनवटा मुख्य रूपमा, एउटा आफ्नो शब्द घुसाउनु पाए, त्यो क्रूर हत्या यताउता त्यसलाई अलिकति सफ्ट कर्नरमा लानु पाए, छोप्न पाए, अनि त्यस पछाडि एउटा चाहिँ के अरे 25%मा जरिमाना झारे।
क्रूर हत्यालाई छोप्न पाए।
यति गर्दा गर्दै पनि तर जुन किसिमले पीडितको पक्षमै छ त्यहाँ शब्दहरू, पीडितले को स्वतन्त्र अधिकार छ भन्ने कुरालाई त्यहाँ राखिएको छ। त्यो एमाले भनेको कुरा र कङ्ग्रेसले भनेको कुरा अथवा अरूले भनेको कुराहरूमा त्यसले चाहिँ अझै पनि माओवादीलाई अथवा जो अरूले अरू पक्ष पनि हत्या हिंसा भएको छ, बलात्कार भएको छ, ती दुवै पक्षलाई त्यसले पनि अहिले ढ्याङ्ग्रो ठोकिरहेछ।
होइन, ठिक छ, यो एउटा कुरा, यो प्राविधिक कुरा हो। शान्ति प्रक्रियालाई टुङ्ग्याउने, टिआरसी विधेयकलाई पीडितलाई न्याय दिने, सत्य निरूपण गर्ने सन्दर्भमा यो एउटा खाका तयार बन्नु एउटा कुरा छ। तर ती सबै हरकतहरू गर्न उत्प्रेरित गर्ने लिडरलाई चाहिँ के हुन्छ भन्ने कुरा त यो टिआरसीमा त आएन त।
अब सुन्नुहोस् न, 5000 जिम्मा लिएका छन् एउटा, सुन्नु
आएको छ त डाक्टर साहब, यो विषय लिएका छन्। अनि यी सबै हरकत गर्न लगाउनेलाई के हुन्छ त?
हो, अब तपाईँले त्यसमा तपाईँलाई देखाइदिन्छु, एउटा खोटाङको एकजना मानिसले आफ्नो बाउलाई गोली हान्यो माओवादीले भाषण गरिरहेको ठाउँमा, उसले म वकिल हुन्छु अनि म मुद्दा हाल्छु भनेर वकालत पढेर मुद्दा हालेका छन्। त्यही टिआरसी विधेयकको स्वतन्त्र इच्छा भनेको त जसले त्यही विषय पढेर अनि मुद्दा हालेको उसले कहीँ छोड्छ? मुद्दा त छ। भनेपछि अब के टिआरसी विधेयक आइसकेपछि अदालतलाई हामी आउनु ए छिटो गर भन्नु पाएको अदालतलाई, त्यो 6-6वटा मुद्दा छ नि, आधा दर्जन प्रचण्डमाथि। तर एउटा कुरा त्यो टिआरसी विधेयकमा माओवादीले ख्याल गरेको छैन, बाल सेनाको बारेमा पनि त्यहाँ उल्लेख छ कुरा छ। बाल सेना कहीँ छैन कुरा भन्थ्यो प्रचण्डले, त्यहाँ त हाल्यो नि बाबु, त्यहाँ त हाल्यो नि त। अब त्यही शब्दले तिमीलाई फेरि त्यो बाल सेनाहरूले हालेको मुद्दा हुन त जसले प्रमाणित भइरहेको, अब त्यहाँ उल्लेख छ, अब त्यहाँ हेर्नुहोस् त्यो छ बाल सेना प्रयोग भएको कुरालाई पनि प्रमाणित गर्दैछन्।
बालसेना प्रयोग भएको कुरा प्रमाणित भयो,
भनेपछि के छ भने केपी ओलीको चक्रव्यूहमा बिस्तारै पर्दैछन् र चिनाले जुन भन्छ नि प्रचण्ड एक दिन जेल जान्छन् भनेर, त्यो कुरा प्रमाणित हुनको लागि बाटो वातावरण बन्दैछ।
वातावरण बन्दैछ।
यो त्यो सहमति भयो भन्ने छ, तर झसङ्ग हुने गरी जब त्यो पर्छ नि,
अब प्रचण्ड मात्रै पर्छन् कि शेरबहादुर पनि पर्छन् यसमा?
अब यसो छ, प्रचण्डले चाहिँ मैले मारेको भने जिम्मा लिएर बोली हिँडेको नि त, मुद्दा कसलाई छ त? प्रचण्ड शेरबहादुर त्यहाँ मुद्दा छैन, मुद्दा त कसलाई छ कि आर्मीकोलाई छ जसले गरेको छ। अब त्यसो भएपछि तपाईँले के हुन्छ भनेदेखि यसमा शेरबहादुर देउवा पर्ने चान्स कम छ। नेपालका म त के देख्छु भन्दा नेपालको पूर्व प्रधानमन्त्रीलाई हतपत पार्दै पार्दा रहन्छन् क्या फेरि। अब प्रधानमन्त्री भयो, अब मलाई कुनै कारवाही हुँदैन, मक्ख पऱ्यो होला नि प्रचण्ड। तर जब सर्वोच्चले यदि हेर्नुहोस् है, प्रधान न्यायाधीशले खुट्टा कमाएनन् भने धेरै नेताहरू जेल पर्नेवाला छन्। अब त्यो विधेयक तर अब कहिले पास हुन्छ थाहा छैन, किन त्यसले गर्दा के हुन्छ नि,
अब सरकार ढलिहाल्ने हो कि अर्को वितण्डा सिर्जना गर्ने हो कि भन्ने पनि छ।
होइन सरकार ढल्ने नढल्ने कुरा त के छ भनेदेखि सरकार ढले भने पनि नढले पनि यो त छ नि त, अदालत त कार्यपालिका व्यवस्थापिका न्यायपालिका भन्दा छुट्टै फरक फरक अङ्ग हो नि त।
नढले पनि यो त टुङ्ग्याउनु त छ।
त्यसैले तपाईँले कार्यपालिका र व्यवस्थापिकाले रत्यौली नै खेल्यो भने पनि न्यायपालिकाले बोल्ड निर्णयहरू गरिदियो भनेदेखि आछु आछु बनाउन सकिन्छ। भनेपछि के देखिएछ भने तपाईँले हेर्नुभयो भने रविलाई आछु बनाउने, प्रचण्डलाई आछु बनाउने, अथवा तपाईँले हेर्नुभयो भने अहिलेको सरकारलाई नै आछु बनाउने छडीहरू चाहिँ विभिन्न प्रकारका छडीहरू अदालतभित्र तयार भएर बसेको छ। अब त्यो छडीलाई कतिखेर निकालेर अदालतले ड्वाङ्ग हान्ने हो, त्यो त अब अदालतको प्रक्रियामा भर पर्छ।
डाक्टर साहब, यो विषय अब कसरी विधेयक बन्छ, कसरी पारित हुन्छ, कसरी कार्यान्वयन हुन्छ, पीडितले
तर त्यसभित्र सुन्नु, त्यसमा चाहिँ एउटा कुरा के छ भने तपाईँले हेर्नुभयो भने टिआरसी विधेयकमा दुई तिनवटा कुरा छ। हाम्रो गाउँमा एउटा मान्छे माओवादीको विरुद्धमा सुराकी गर्यो भने माओवादीलाई मारेर फ्यालिदियो, बेपत्ता भयो, न पुलिस रिपोर्ट छ न केही छ, ऊ खोजे खोजे बेपत्ता छ। हेर्नुहोस् है, मैले दिएको एउटा माओवादीले माओवादीलाई मारेर फ्याँकेको छ क्या, माओवादीले माओवादीलाई मात्रै होइन, सुरक्षाकर्मीले पनि सुरक्षाकर्मी मारेर फ्यालेको छ।
आन्तरिक सफाइ भन्दै मार्दै मारेको छ।
यो त खतरा कुरा हो नि त। म त यो त्रिभुवन विश्वविद्यालय, त्यो विश्वविद्यालय अनुदान आयोग भन्ने छ नि त्यहाँनिर, त्यो विश्वविद्यालय अनुदान आयोगले खालि राजा महाराजाको इतिहास मात्रै खोजेर भएन, विकासको प्रक्रियामा के के देखेका कुरा मात्रै खोज भनेर लगाएर भएन, अनुसन्धान गर्न लगाउँदाखेरि उसले अब फेलोसिप दिनु पर्यो। मूर्ति चोरीको इतिहास के छ त नेपालमा, त्यसको फेलोसिप दिन सक्छ विश्वविद्यालय अनुदान आयोगले?
माओवादीले माओवादीलाई मारेको घटना, काङ्ग्रेसले काङ्ग्रेसलाई मारेको घटना पनि छ क्या यहाँनिर। काङ्ग्रेसले काङ्ग्रेसलाई मारेको घटना सुरु गर्नुपर्छ।
मराएको, अर्कोलाई प्रयोग गरेर मराएको, मारेको
होइन, आफैले पनि काङ्ग्रेसकै मान्छेले कार्यकर्ताले गएर आदेश दिएर कार्यकर्ताले फकाएर लिएर गएर मारेको घटना छ नि त।
छ।
तपाईँले उमेश गिरीले भन्नुभएकै छ, सुन्नुभएकै छ, ती मान्छे अहिले पनि बेपत्ताको लिस्टमा छन्। हेर्नुहोस् है त, उमेश गिरी भन्दैछन् काङ्ग्रेस मारेको हो, यसो यसरी गरेको हो भनेर।
अब मालेकालमा बसन्त भट्टराईहरूको पनि कुरा त्यही हो।
पुरै यो हेर्नुहोस् अब त्यो माओवादीको त्यही छ भनेपछि त्यो त्यस विषयमा विश्वविद्यालय अनुदान आयोगले एकाडेमिक मान्छेहरू के हेरेर बसिरहेका छन्? त्यस्तो विषयमा खोज्दा विवादित हुन्छ अरे भन्छ। हेर्नुहोस् है, म यसो हेर्छु विवादित हुन्छ अरे भन्दा राजदरबार हत्याकाण्ड पढाउनु परेन। एकपल्ट करिकुलम बनाउँदा मैले भने राख्नुहोस् न, यो त धेरै विवादित कुरा हो। के को विवादित खोज्नु पर्यो, एकाडेमिक मान्छे रिसर्च गरेर निकालेको छ नि, बहस हुन्छ, तर्क वितर्क आउँछ। संसद भङ्ग गर्दा त 100 जना वकिलले यो ठिक हो भने, 100ले होइन ठिक भने बहस त भयो नि त। त्यसैले मैले के मूर्ति चोरीको इतिहास पनि खोजौँ, के अरे पार्टीको कार्यकर्तालाई पार्टीले मारेको घटनाहरू पनि खोजौँ, किन यसले उदाङ्ग बनाउँछ क्या। र पार्टीभित्र हुने बहस
तर त्यो त टिआरसी विधेयकको यो खाकामा त त्यो कुरा त परेन आन्तरिक रूपमा।
त्यही त परेको छैन। तपाईँले हेर्नु, टिआरसी आन्तरिक रूपमा मारेको कुरा त्यहाँ खै सम्बोधन भएको छ त? निवेदन हाल्ने मान्छे आएको छैन कि के हो थाहा छैन मलाई त।
अब झापादेखि कञ्चनपुरसम्म आफ्नै साथी मारेका छन् माओवादीले भित्र।
हेर्नुहोस् है, हो। अब तपाईँलाई म बताइदिन्छु, एउटा सशस्त्र प्रहरीको जवान उदयपुरको थिए, माओवादीको त्यो बन्दको बेला आउँदै थिए, त्यो सप्तरीको उत्तरी बेलतिर किन तैँले यसो गरिस् भनेर घम्सा घम्सी माओवादीले त्यसलाई कुटेरै मारे, गाड दिए। तर प्रहरीको रेकर्डमा अहिले पनि त्यो बेपत्ता छ। उसको आमा बिचमा 2 वर्ष अगाडि उदयपुरको एसपीनेरी भेट्न आएर मेरो छोरा खोजी पाऊँ भनेर निवेदन फेरि हालेको रहेछ। सबैलाई थाहा छ यसरी मारेर त्यहाँ फ्यालाए भनेर, धेरैलाई थाहा छ, तर त्यहाँ कमिसन आउँदैन, अनि त्यो खोज्दै खोज्दैन मान्छेले। अब यो सबै देखेपछि यो म त के सोच्छु, टिआरसी विधेयकले यस्ता यस्ता कुराहरूले सम्बोधन गरेपछि सबैका इन्फर्मेसनहरूलाई एक अर्कालाई गरेर राम राज्य कायम हुनलाई काम गर्ला भनेको, बरु राम राज्य चाहिँ चिनको भइसक्यो भनेर यहाँ मिडियाले रातो पार्टीले हालेको हालेछ, चिनको राम राज्य भनेर, चिनमा कसरी विकास भयो भनेर हालेछ हेर्नुहोस्। तर नेपालमा राम राज्य बनाउनलाई के गर्नुपर्छ भन्ने कुरामा चाहिँ कसैले के भन्छ, यी सब नेतालाई जेल हाल्नुपर्छ अनि मात्रै हुन्छ भन्छ। जेल हाल्नु मैले होइन, कानुनले हो। कानुन चाहिँ यति छ नेपालमा, कानुन सही रूपमा प्रयोग हुने सबै नेता जेल पर्छन्, कानुन सही रूपमा प्रयोग हुने भने सबै नेता जेल पर्छन्, तर कानुन बनाउने उनीहरू हुन्, भत्काउने पनि उनीहरू हुन्। फेरि
डाक्टर साहब, अब यो यस्ता खालका अभियुक्तहरूले बसेर गरेको खाका, जो अभियुक्तै हुन् नि त, अहिलेका शीर्ष नेता त यसका मुख्य दोषी हुन्। यो घटनाका मुख्य, यो शान्ति प्रक्रियाका मुख्य दोषी भने पनि, अभियुक्त भने पनि, क्रान्ति उपलब्धिका प्रणेता महान नेता भने पनि, हत्यारा भने पनि, जेसुकै भने पनि यो उनीहरूले गरेको कर्म कुकर्मको परिणाम हो। अब उनीहरूलाई चाहिँ उन्मुक्ति दिने गरी चिया खाँदै मुस्कुराउँदै उनीहरूले गरेको यो निर्णय र खाका अनुरूप व्यवहार त यो जाला र उनीहरू दोषीहरू अपराधीहरू दण्डित होलान् भन्ने कुरा पीडितले, नेपाली जनताले विश्वास गरिदिनु पर्ने हो र?
त्यही त, पीडितले त विश्वास गर्दै गर्दैन, तपाईँले विश्वास गर्नुभएको छैन, मैले विश्वास गरेको छैन। यो त के भने एकछिनको लागि टार्गेट के हुन्छ नि, कुनै के को न्यानो भन्छन् नि, त्यस्तै मात्रै हो कि। किनभने यो कानुन बनाउने कानुन मन्त्री अहिले जो हुनुहुन्छ अथवा तपाईँले बर्तौलाजी जो हुनुहुन्छ जसले त्यो खाका बनाएर दिँदै हुन्छ, त्यो खाका एकपल्ट केपी ओलीलाई नदेखाइदियो उहाँले त्यहाँ दिनुहुन्न, उहाँलाई लेख्न जिम्मा लागेको छ। हेर्नुहोस्, केपी ओली के चाहनुहुन्छ भनेदेखि प्रचण्ड चाहिँ कुनै पनि हालतमा सही रूपमा उसले गरेको कमजोरीहरूमा उसले कारवाही गर्नुपर्ने छ उसलाई। किनभने त्यो कम्युनिस्टमा के हुन्छ भने जब जसले धोका दिन्छ नि त्यसमा मान्छे आक्रोशित भएर आउँछन् क्या। अब त्यो बदलाको भावना अलिक बढी छ केपी ओलीमाथि। त्यसैले मैले तपाईँलाई पनि भन्ने गरेको थिएँ नि, केपी ओलीले बदलाको भावना लिनु, काङ्ग्रेस एमाले मिल्नु, अहिलेको टिआरसी विधेयकको पास गर्नको लागि जुन एउटा सहमति भएको छ त्यो सहमतिमा पनि प्रचण्ड खाल्टोमा पर्न सक्ने, अदालती कारबाहीमा पर्न सक्ने आधारहरू अझै पनि प्रशस्त रहनु, के अरे हिँड्न भए पनि हिङमानको टालो भने जस्तै 25 वर्ष नभए पनि 6-7 वर्ष जेल पर्ने प्रावधान राख्नु, यो सबै कारणले गर्दा के देखिन्छ भनेदेखि अब उनी देर सबेर यदि यही न्याय प्रधान न्यायाधीश रहिरहनु भयो भने जसले कुनै राजनीतिक पार्टीको बहकामा लाग्नुहुन्न, देर सबेर प्रचण्डमाथि रहेका आधा दर्जन मुद्दाहरू जुन छन् सर्वोच्चमा, ती कुनै पनि बेला एक्टिभ भएर आउनेछन्। त्यसमा उनीहरूले वकिलले सार्न पाउने मितिहरू गर्दा गर्दै एक दुई वर्ष सार्न सारिसक्यो सबै। अब धेरै मितिहरू बाँकी छैन होला प्रावधान अन्तर्गत। छिटै प्रचण्ड आफै जेलको चङ्गुलमा फस्छन्। अनि भन्ने हिटलर जस्तो गर्न सक्छन्। हिटलर जेल परे होइन नि, कि नेता त्यसो पनि गर्न सक्छन्। अब त के गर्नु थाहा छैन, जेसो गर्नु
त्यसो जेसुकै गरून् त्यो उनको कुरा हो, तर अपराधीलाई दण्डित हुनु पर्यो, पीडितले न्याय पाउनु पर्यो।
हो।
जुनसुकै तहका हुन्, सुरक्षाकर्मी होस्, विद्रोही होस्, नागरिक सर्वसाधारण होस्, जुन खालका अपराधहरू गरेका छन् ती अपराधीहरूले सजाय पाउनु पर्यो।
कानुनभित्र रहेर सजाय पाउनुपर्छ।
तपाईँ कतिको ढुक्क हुनुहुन्छ?
म त
यो टिआरसी विधेयकका प्रावधान यसले तयार गरेको खाका जुन तपाईँले हेर्नुभयो, यो हेरेपछि तपाईँ कतिको विश्वस्त हुनुहुन्छ पीडितले न्याय पाउने कुरामा?
अब पीडितलाई साम दाम दण्डभेद प्रयोग गरेर कम्प्रोमाइज गर्न खोजिन्छ। साम दाम दण्डभेद भनेको पैसा दिएर भए पनि, थर्काएर भए पनि कसैलाई अपहरण गर्न गयो हुन्छ नि, अब फिल्म स्टाइलमा अपहरण गऱ्यो भने बयान फेर्छ नि त्यहाँनिर। उमेश गिरीले भने एउटा बयान सुन्नुभएको छ नि, विजय गजदारलाई त्यो हुन्छ नि काण्ड भएको थियो नि विजय गोली चलाएको भनेर, विजय गजदारले गोली चलाएको देखेको भन्ने मान्छेहरूमध्ये जसले जसले बयान दिन तयार गरेको थियो अरे नि जिल्ला अदालतमा, उहाँले सुनाउनुहुन्छ क्या, सबैको घरमा जानु पऱ्यो उहाँ बयान दिन आउनुभन्दा, खबरदार कसैले पनि देखेको हो भने त्यो परिवार उडाइदिन्छु भनेर भन्नुपर्छ पहिला गएर। एउटा अलिक उत्तरपट्टि कुनै गाउँको थियो अरे, ऊ चाहिँ त के गर्छस् भनेर भने अरे होइन, तँलाई पनि त्यहीँ उडाइदिन्छु म भन्ने कुरा गरेँ, तर त के गर्छस् म चाहिँ बोल्छु भनेर भने अरे। अरू सबैले बयान त फेरे, सबैले फेरे, एउटाले के भन्यो भने सबै भन्न थाल्यो भटाभट जे जे हो सबै भन्न थाल्यो अरे। उमेश गिरी झ्यालमा बसिरहेको थियो अरे, अनि उमेश गिरीतिर हेर्दै भन्दाखेरि उमेश गिरीले के गर्यो, आफू राखेको पेस्तोल यसरी निकालेर यसरी देखायो त्यसलाई के, हेर्नुहोस् है, देखाएपछि त्यसले त्यो देख्यो अरे नि, अनि देख्ने बित्तिकै आँखा ठुलो पारेर अरे, अनि के भन्छ, हजुर यो सबै मलाई प्रहरीले भन्न लागेको, तर मैले देखेको होइन भनेर अरे, यो सबै जति भनेको थियो मलाई प्रहरीले भन भनेको थियो, अनि मैले भन्यो भनेर क्या त्यसले त्यहाँबाट भने त्यो पेस्तोल कति कमाल भयो अरे त्यो मान्छेको। भनेपछि अब विराटनगरमा दिएछ अदालतमा आएर, उसको गाउँ भएकोले फुर्ती दियो, त त्यहाँ त्यसरी बयान फेरो अरे क्या त्यो मान्छेले भनेर। उमेश गिरीले त्यो सुनाएको कहानी हेर्दाखेरि एकजना उमेश गिरीले त्यो केस विजय कुमार गजदार केसमा त्यसरी बयानी फेर्न लगाउन सके भनेदेखि माओवादीले त अहिले पनि धङधङ देखाइरहेछ, बसेका छन्।
अहिले पनि घर घरमै हतियार राखेर बसेका छन्।
अनि यसले गर्दाखेरि के छ भने फेरि पीडितहरू झन् पीडामा पर्छन् कि भन्ने अप्ठ्यारो महसुस भइरहेको छ। हेरौँ, भगवान् छ माथि भन्छु कि म त, त्यसैले हामी अब भगवान्मा भरोसा गरौँ।
डाक्टर साहब, यो भगवान् भरोसे छोडौँ, हेरौँ के हुँदो रहेछ आगामी दिनमा, अन्तर्राष्ट्रिय समुदायले यसलाई कसरी हेर्छ। समग्रमा बालसेना प्रयोग भएको कुराको स्वीकारोक्ति आउनु पनि ठुलो कुरा छ, त्यसले राम्रै बाटो खन्छ होला आगामी दिनमा र यो राम्रै सकारात्मक रूपमै लिउँ भन्ने कुरा भयो डाक्टर साहबको। अब अर्को प्रसङ्ग अहिले बिमस्टेकको विषय पनि छ। ओली त्यसमा सहभागी बन्न जाँदै हुनुहुन्छ भन्ने समाचारहरू पनि आइरहेका छन्। यो बिमस्टेकको अहिलेको सान्दर्भिकता र यो ओलीको भ्रमणलाई कसरी लिनुहुन्छ?
तपाईँले हेर्नु, ओलीको भ्रमण अब पहिलोपटक अहिले प्रधानमन्त्री भएपछि पहिलोपटक भयो, केही राम्रो काम गर्नुपर्छ भन्ने उसलाई त छ। उनले पानी जहाजको कुरा गरिरहेछन्। पानी जहाज आउने भनेको बङ्गालको खाडीतिरबाटै हो आउने चाहिँ, बङ्गालको खाडी। त्यो बिमस्टेक पनि बङ्गालको खाडी अन्तर्गत रहेर केन्द्रबिन्दु बनाएर विकासका क्रियाकलापहरूलाई एकअर्काको सब, त्यसमा त तपाईँले हेर्नु गरिबी निवारणको लागि छ, उद्यम के उसको लागि छ, त्यस पछाडि अपराधहरू पनि त्यो बहुराष्ट्रिय किसिमको अपराधहरू हुन्छ नि, त्यसलाई पनि रोक्ने कुराहरू छ। अनि त्यस पछाडि तपाईँले त्यो आतङ्कवादलाई पनि रोक्ने कुराहरू छ। अब यो एरियाबाट जुन हुने कुराहरू छ, तर त्यसमा त्यो एरियाको देशहरू त्यहाँ जुन थाइल्यान्डहरू अरू देशहरू छ, त्यहाँ किनभने यो एरियामा सोच्ने भयो भने हाम्रो सप्तकोशीले अलिकति त्यहाँ भ्याउ पाउँछ। सप्तकोशीलाई कतै गरी बङ्गालको त्यो समुद्री किनारसम्म हामीले, किनभने नजिक छ नि त, त्यो त्यहाँसम्म ठुलो नहर बनाएर जोड्न सक्यौँ र त्यहाँबाट ठुलो पानी जहाजहरू त्यो नहर हुँदै विश्वमा त्यो छ क्या, पानी जहाज नहर हुँदै कनी अलिक सहर नजिक लगेको, समुद्रबाट टाढा सहर भए पनि ठुलो नहर बनाएर पानी जहाज हुने गरी जाने गरी त्यो सहरसम्म लगेको घटना के अरे इक्जाम्पल धेरै विश्वमा छ। त्यसै गरी हामीले नेपालमा त्यो सप्तकोशीको माध्यमबाट त्यो नहर बनाएर त्यहाँबाट यहाँसम्म ल्याउनु पायो भने उनको परिकल्पना पनि साकार हुने। हुन त जहाज भनेको उहीँ पनि समुद्र, हाम्रो नेपाली जहाज नेपाली झन्डा लगाएर हुन पाउँछ नि त। समुद्र त अन्तर्राष्ट्रिय सम्पत्ति हो नि त, कसैको त सीमाभित्र पर्दैन समुद्र, त्यो समुद्र त सबैको अधिकार हुन्छ। यो त हाम्रो नैसर्गिक अधिकार हुन्छ, मानव अधिकारको भए जस्तै हामीलाई भारतले अलिकति हेपिरहेको छ नि, तपाईँलाई थाहा छ नि, त्यो पारवहन सन्धि र व्यापार सन्धि एउटै गर्न खोज्ने होइन, फरक फरक गर्नुपर्छ। नेपालले कति प्रयास गर्यो, उसले एउटै गर्यो, पुरा विवाद भयो, लास्टमा दुइटा गर्नुपर्ने स्थिति। किन हाम्रो पारवहन सन्धि उनीहरूसँग व्यापार सन्धि भनेको भिन्दै कुरा हो, तर समुद्री किनारबाट हामीले परिचित देशले ल्याउन पाउने अधिकार त हाम्रो नैसर्गिक अधिकार हो। त्यसमा तिमीहरूले लपकन छपकन गर्नै पाउँदैन भारतले भन्ने एङ्गलबाट हो। तर अब यहाँ अलिकति चिकन नेक भन्छ नि, हामी त्यहाँनिर छ त्यो भारतको, त्यहाँनिर बरु अन्डरग्राउन्ड बनाएर भए पनि नहर हुन्छ नि, अन्डरग्राउन्ड नहर बनाएर भए पनि त्यो यहाँदेखि नेपालबाट त्यहाँसम्म जाने बाटो बनाएर हामीलाई त्यो व्यापारिक मार्ग दियो भने हामी त वात्तै व्यापारमा यति अगाडि बढ्छौँ नि। अब अहिले खेती किसानी गरेर त्यो निर्वाहमुखी तरिकाले खेती किसानी गरेर हामी अगाडि बढ्न सक्दैनौँ क्या। त्यसैले गर्दा यो त्यहाँ कृषिमा पनि उद्योगमा पनि सहयोग गर्ने कुराहरू त्यहाँ छ। त्यसैले गर्दा यसमा अब हामीले हाम्रो व्यावसायिक कृषि प्रणालीको विकासको लागि, उद्यमशीलता विकासको लागि र यहाँ आपराधिक गतिविधि पनि बढी भइरहेको छ, देखिनुहुन्छ तपाईँले पहिले पुरानोदेखि आपराधिक गतिविधि रोक्ने र आपसमा मिल्ने कुराहरूलाई अगाडि बढाउनको लागि यो एकदम राम्रो हो। तर यो सार्कको विकल्पमा भन्ने कुरा बुझ्नुहोस्। सार्कको अवधारणा कसले ल्याएको थियो भने राजा वीरेन्द्रले ल्याएको। त्यसैले गर्दाखेरि अब नरहे बाँस नबज्ने बसुरी भने जस्तै राज संस्थै छैन यहाँ, अनि त्यसले ल्याएको थिमहरू किन राख्ने भनेर मान्छेले मिटाउनु खोजे। अलिकति खटपट भारत र पाकिस्तानको भयो, त्यसले गर्दा उसँग अलि अलग हुन खोज्यो, किन यहाँ सर्वसम्मतिले गर्नुपर्ने, उसलाई धेरै भ्याउ दिनुपर्ने भएको उसले त्यसलाई रोक्न खोज्यो। तर यतातिर तपाईँले हेर्नुभयो भने अब त्यो बिमिस्टेकले चाहिँ केही गर्ला त त्यसलाई त्यसको राष्ट्रहरूलाई रिझाएर हामीहरूले हाम्रो लागि चाहिँ बढीभन्दा बढी माग गर्नुपर्छ।
डाक्टर साहब ठिक हो, त्यो नेपालको पक्षमा पर्ने गरी प्रधानमन्त्रीले माग राख्नुहोस्, त्यसरी नै प्रस्तुत हुनुहोस्, घुँडा टेकुवा भन्दा पनि शिर उठाउने ढङ्गले काम गर्नुहोस् भन्ने शुभकामना पनि छ, त्यो छँदैछ।
हो
तर यति ठुलो दायित्व सुम्पिएको छ देशले, गठबन्धनले, नेपाली राजनीतिले केपी ओलीलाई। तर केपी ओली चाहिँ धरहरा कसको, यो बालेन किन मेरो अगाडि आउँछ भने जस्तो गरेर द्वन्द्व गरिराखेका छन्। यसलाई चाहिँ कसरी लिन्छ? केपी ओलीको यति ठुलो दायित्वभित्र यस्ता यस्ता कुरामा ओली अल्मलिन रहर गरेका हुन् कि के हो ओलीको समस्या, यो अलिकति बताइदिनुहोस्।
बिचरा होइन यसै कसो अब मैले एक दुईजना युवाहरूलाई सोधेको थिएँ क्या, युवाहरूलाई, अनि त्यो तिमीहरूले रातिघरि बढी कसलाई सम्झिन्छौ भन्दाखेरि जोसँग बढी माया भएको छ, लभ परेको छ अथवा जोसँग ट्रेजेडी भएको छ त्यसलाई चाहिँ बढी सम्झिन्छु भन्ने क्या मान्छेहरूले, युवाहरूले। बुढेसकाल पनि त्यो हुँदो रहेछ जस्तो लाग्यो मलाई। बुढेसकाल छ अहिले होइन, केपी ओलीलाई के उसँग बढी माया थियो, मैले यत्रो तबला दिएको, मलाई अहिले यस्तो गरेर भन्छ भने उसको मनमा त्यही होला। यसलाई चाहिँ कसो सबैलाई ठिक लाएँ, माधवलाई ठिक लाएँ, प्रचण्डलाई ठिक लाएँ, सबलाई ठिक लाएँ, शेरबहादुर देउपा बोल्दै बोल्दैन थियो, आएर घरमै आएर प्रधानमन्त्री बनाऊ भनेर मलाई किस्तीमै ल्याएर दिए, ठिक लाग्यो नि मैले सबैलाई।
तर यही भूषणलाई चाहिँ ठिक लाउन सकिनँ भने जस्तो।
दुईटालाई ठिक लाउन सकिनँ, बालेनलाई पनि ठिक लाउन सकिनँ, यो प्रधान न्यायाधीशलाई पनि ठिक लाउन सकिनँ भन्ने उसलाई मनमा भइरहेको छ। प्रधान न्यायाधीशबारेमा केही
प्रधान न्यायाधीशलाई पनि उनलाई ठिक लाउन मन छ।
त्यो ठिक लाउन मन छ हेर्नुहोस्, किनभने त्यहाँनिर उनको अब त्यहाँ के भएको छ पनि थाहा छैन होइन, उनको त्यहाँ गडाङ मडाङ परेको छ, के केमिस्ट्री मिलेको छैन, कहाँ गएर खुस्किए, अलिकति राम्रो नट बाल्ट कस्न सकेनन्, त्यो उनले जानुन् होइन, किनभने त्यो हामीलाई न्यायालयमा त्यति मलाई ज्ञान छैन। अलि न्यायालयको विज्ञहरूलाई तपाईँ सोध्नुभयो भने प्रधान न्यायाधीश र उसको बिचको तातो खबर के हो भन्ने कुरा आउँछ।
प्रचण्ड ए यो केपी ओली र न्यायाधीशको तात्तातो खबर।
प्रचण्ड केपी ओली बिचको न्यायाधीशको बिच तातो खबरहरू मार्केटमा आउँदैछ, बिस्तारै मिडियामा पनि आउला। तर तपाईँले बालेनसँगको कुरा त बालेनले त गिरिबन्धु टिएसडीदेखि खेदिएको हुँदा हुँदा अहिले हेर्नुहोस् त, तपाईँ मलाई त झस्स कहाँ याद आयो थाहा छ, हाम्रो एकजना साथीको त्यहाँनिर चार दुबाटो भक्तपुर जग्गा थियो हेर्नुहोस्, अनि पहिले त्यो हुन्छ नि बाटो, अनि खोला ठुलो थियो पहिले पहिले 10 वर्ष अगाडि हेर्न जाँदा त होइन, 10 वर्षदेखि किन्नु जग्गा हो नि त, अहिले त खोला त सानो पारिसकेका छन्, खोलालाई सानो पारेर उतापट्टि प्लटिङ गरिसकेका छन्। अनि यताको मान्छेलाई मार्का पऱ्यो नि त, यताको मान्छे सोर्सवाला भएन, उताको मान्छे अनि कसले बनाएको भन्दा यो चाहिँ कसले गर्यो भने महेश बस्नेतले भने मलाई त मान्छेले हेर्नुहोस्। अनि खोला सानो बनाउने र प्लटिङ गर्ने कुरामा जब त्यहाँ महेश बस्नेत मैले खोजेको छैन, तपाईँहरू खोज्नुहोस् अब त्यहाँ होइन, त्यसो हो भने र अहिले बालेनले जुन कुरा गरिरहेछन् संविधान पल्टाएर, कानुन पल्टाएर, न्याय मन्त्री परिषदको निर्णय र सर्वोच्च अदालतको आदेश दुईटाको आधार टेकेर अब 40 मिटर, 20 मिटर, 12 मिटर कति भन्दैछन् छोड्नुपर्छ भनेर। त्यो पनि उपत्यका काठमाडौँ मात्रै होइन, त्यो त उपत्यकाको सबै भएपछि बालेनले सुरु गरेपछि ललितपुरको महानगरपालिकाको मेयरलाई पनि बाध्यता हुन्छ, भक्तपुरको, सूर्यविनायकको सबैलाई बाध्यता हुन्छ। त्यस पछाडि त जग्गाको दलाल गर्नेहरू,
अनि खोलालाई घडेरी बनाएर बेच्नेहरूको चाहिँ फेरि अर्को अनि
बेच्नेहरूको हरिबिजोग हुन्छ। उनीहरू कुदेर कहाँ जाने त भन्दा यहाँ तपाईँले हेर्दाखेरि पार्किङको पैसा उठाउन नपाउने भयो भनेर कुदेर केबी बानेरी गए, यत्रो लफडा भइरहेछ। अब हाम्रो प्लटिङ नै बर्बाद हुने भयो भन्ने मान्छे फेरि कहाँ कुदेर जान्छन् त दाइ?
त्यहाँ जान्छन्। अब तर यता धरहरा पनि जोडिएको छ अहिले,
त्यहीँ जान्छन्। अनि धरहरा त धरहरा यसो हो, धरहरा बनाएको त नगरपालिकाले होइन नै, थाहा छ तपाईँलाई केही कुराहरू विश्व सम्पदा सूचीमा परेको कुराहरू। तर मैले के देख्छु भनेदेखि धरहरा सङ्घीयता भनेको तैले सिद्धान्त अन्तर्गत रहेर सबैभन्दा नजिकको सरकार जो छ त्यसलाई जिम्मा लगाउनुपर्छ। सङ्घीयतामा सबैभन्दा नजिकको सरकार तीन तहको सरकार छ, त्यही त बालेनको होइन, बालेनको होइन नि, महानगरपालिका होइन, बालेन त मतलब बालेन त एउटा पात्र मात्रै हो नि त्यहाँ।
तर यो बालेनको होइन भने उनले होइन, लडाइँ त उनको बालेनसँग छ नि त।
त्यही भएर तपाईँले त उसले चाहिँ त्यो भने
होइन, ओली किन तल आएका यति तल भन्ने मात्रै मैले जिज्ञासा राखेको।
होइन, तपाईँले त्यो होइन, उसले त आएकै होइन, सपनामा विपनामा त्यो देख्ने भएर बिचरा उसको चाहिँ अरू कसैलाई त्यही त सुरुमा माया थियो, अनि उपमेयरसँग राम्रो केमिस्ट्री मिल्दै थियो होइन, उपमेयर त एमालेकै हुनुहुन्छ नि त।
माया प्रीति हो यो,
तर बिचमा उनले जुन किसिमले भन्न थाले, अरूलाई यसले विरोध गरे मलाई चाहिँ गर्दैन होला भन्ने भएको थियो। कुनले लगेर यो सब
बाँकी आशीर्वाद हो भनेपछि
भनिदिएपछि उसलाई पनि झोक चल्यो होला, युवा जस्तो मान्छे होइन। त्यसो भए उनले त्यहाँ वार गर्न थाले। उसले भन्यो नि त्यो कहिलेकाहीँ प्रचण्डले भन्थ्यो नि, तिमीहरूसँग हामी आन्दोलन गर्दैनौँ बानेश्वरमा, हामी तिमीहरूको गार्जनसँग, अभिभावकसँग, इन्डियासँग होइन, उसले चाहिँ इन्डियासँग गर्छु भन्थ्यो उसले होइन।
मालिकसँगै वार्ता गर्छौँ भन्थे,
त्यसो गरी उसले बालेनसँग यहाँ के भारे भरे यहाँ के भने बालेनलाई पावरफुल देखे। तपाईँहरूले नि फेरि बालेन राष्ट्रपति उठ्यो भने जित्छन् भन्ने हुन्छ, फेरि कार्यकारी प्रधानमन्त्री भयो भने बालेन जित्छ भनेर भनिदिइरहनु भएको छ। अनि बिचरा उसको सपना चकनाचुर हुने भयो नि त। एमाले कार्यकारी राष्ट्रपति भए पनि कार्यकारी प्रधानमन्त्रीको भए पनि संविधान संशोधन त्यसमा एमाले नै जित्छ भन्ने उनीहरू कन्फिडेन्स छन्। तर बालेन उठ्दियो भने त बर्बाद हुन्छ भन्ने भएपछि त बालेनलाई कसरी तल आउने भने त्यो रणनीतिक रूपमा उनीहरू अगाडि बढेका छन्।
कसरी बालेनलाई तल आउने।
तर बालेनलाई जसले तल आउन खोज्छन् उनीहरू आफै तल लाग्ने सम्भावनाहरू चाहिँ प्रबल छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।